लात्ताले, लात्ताले। ए, गुड, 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 गुड। यहाँ हान्नु, यहाँ हान्नु। ए, लात्ताले हान्नु, लात्ताले हान्नु, हातले होइन। ए।
सही भयो, सही भयो, सही भयो, सही भयो। सही भयो।
लात्ताले, लात्ताले। त्यहाँबाट ढुङ्गा हान्दैछ।
सही भयो, सही भयो।
चितवन हो।
यहाँबाट हेर्नु।
एम्बुलेन्सलाई जान्थ्यो भन्नुपर्छ।
खै एम्बुलेन्स? एम्बुलेन्सलाई जान्थ्यो भने। कहाँ छ एम्बुलेन्स? कता रहेछ यार? उताबाट आउँदैछ। चितवनको भरतपुर स्थित 24 कोठीमा छौँ। पृष्ठभूमिमा तपाईँहरूले देखिरहनु भएको दृश्य 24 कोठी चोकको हो, जहाँ यति बेला प्रदर्शनकारीले यो सडकलाई अवरुद्ध गरेका छन्। शान्तिपूर्ण रूपमा बसेर सडकमा आवत जावतलाई केही नियन्त्रित गरिएको छ, तर अत्यावश्यक सवारी साधनहरूलाई भने जान दिएको छ। दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ, एम्बुलेन्सलाई सहज रूपमा जान दिएको छ, तर अरू यातायातका साधनहरूलाई केही बेर साङ्केतिक रूपमा सन्देशका लागि केही बेर रोक्ने भनेर प्रदर्शनकारीहरूले यो 24 कोठी चोकमा शान्तिपूर्ण रूपमा हाते साङ्लो बनाएर, दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ, हाते साङ्लो बनाएर एक अर्काको हात समातेर हाते साङ्लो बनाएर प्रदर्शन गरिरहनु भएको छ। केही अघि उता जिल्ला प्रहरी कार्यालय अगाडि पनि केही प्रदर्शनकारी हुनुहुन्छ। कार्यालय पुग्दाखेरि जिल्ला प्रहरी कार्यालय चितवन अगाडिको कार्यालय पुग्दाखेरि जिल्ला प्रहरी एकबाट प्रयासमा हुनुहुन्छ र
किन्ने केही गर्ने गरेर अब निम्न मात्रै बाँकी छ। अहिलेलाई हामी यति मात्रै छौँ।
नमस्कार। यो भ्रष्ट सरकारले आज हाम्रो यो चितवनवासीलाई यो हस्पिटल रोड जस्तो संवेदनशील ठाउँमा 100 भन्दा बढी अश्रु ग्यास छरेर हामी यतिजनालाई घाइते बनाएको छ। यसको जिम्मा यो केपी सरकारले लिनुपर्छ। यस्तो संवेदनशील ठाउँमा पनि हामीले शान्तिपूर्ण आन्दोलन गरिरहँदा उसले आज हामीमाथि पानीको फोहरा र ढुङ्गा, उही पुलिसहरूबाटै ढुङ्गा बर्सिरहेको छ। हामीले एउटा ढुङ्गा नगर्ने भन्दा भन्दै
तपाईहरू देख्न सक्नुहुन्छ। प्रहरीले अत्यधिक बल प्रयोग गरेपछि शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीलाई तित्तर बित्तर गरेको छ र तित्तर बित्तरपछि फेरि प्रदर्शनकारीहरू एकत्रित हुने प्रयासमा छन् कि रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोध विरुद्ध चितवन, जुन रवि लामिछाने निर्वाचित भएको क्षेत्र हो चितवन 2, त्यहाँका मतदाताहरू जो रवि लामिछानेको पक्षमा मतदान गरेका थिए, तीसहित उनका शुभेच्छुक समर्थक या उनका पार्टीका मात्रै होइन, मतदाता मात्रै होइन, अन्य पार्टी सम्बद्ध जो रवि लामिछानेप्रति अन्याय भयो, राज्यले अन्याय गर्यो भन्नेहरू पनि यो प्रदर्शनमा सहभागी। प्रहरीले अश्रु ग्यास प्रहार गर्दा पनि भिड नियन्त्रण हुन नसकेपछि उल्टै आफै तर्फबाट ढुङ्गा समेत प्रहार गरेको तथ्य दृश्य हामीसँग सुरक्षित छ। यो चितवनको जिल्ला प्रहरी कार्यालय अगाडिको दृश्य हो। यहाँ प्रदर्शनकारी, हजारौं प्रदर्शनकारीहरू जम्मा भएका थिए।
बिर्तामोडकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। अनलाइन सोफा सेन्टर, बिर्तामोड सिटी सेन्टरबाट उत्तरतिर धिमाल चोक। Phone number 9851275627, 9746279760।